सर्वप्रथम परमेश्वरलाई धन्यवाद दिन चाहन्छौँ। तपाईँहरू सबैजनालाई फेरि पनि जय मसीह। प्रभुको दास सेवक आदरणीय पास्टर चन्द्र सिंहज्यूलाई धेरै धन्यवाद दिन चाहन्छु। त्यसको साथसाथै आदरणीय पास्टर गोरख र उहाँको टिमलाई धेरै धन्यवाद दिन चाहन्छु र जसले अहिले हामीलाई आराधनामा डोर्याउनु भयो, परमेश्वरले उहाँलाई धेरै आशिष दिनुभएको होस्। र हामी हिजो फोरगिभ क्षमाको बारेमा हेरेका थियौँ भने आज फोरगिभनेस क्षमा दान अर्थात् क्षमापनको बारेमा हामी हेर्न लागिराखेका छौँ। मैले हिजो पनि भने, येशूले जति धेरै प्रेमको बारेमा सिकाउनु भयो त्यति धेरै बाइबलमा करिब करिब त्यति नै पटक क्षमाको बारेमा पनि सिकाउनु भयो। र मानव जीवनमा क्षमा दिने र लिने कुरा एकदमै कठिन छ र सबभन्दा बढी कठिन पछिल्लो समय म अध्ययन गर्दै थिएँ, एउटा रिसर्च हेर्दै गर्दाखेरि श्रीमान श्रीमतीको जीवनमा अक्षमाको कुराले गर्दा जिन्दगीको अन्तिम समयसम्म पनि क्षमा नदिएको कारणले गर्दा शरीरमा विभिन्न प्रकारको रोगको कारण आत्मिक रूपमा आशिष नपाएको कुराहरू। अनि एकपटकको कुरा हो, एउटा सेवकको परिवारमा उहाँको मिसेसले र उहाँको घर परिवारमा विशेष गरी धेरै अदुवा उत्पादन गर्ने काम हुन्थ्यो। र एकपटकको कुरा हो, त्यो सेवक परिवारको जो सेवकको मिसेस हुनुहुन्थ्यो, उहाँले अदुवाको दशांश भेटी मण्डलीमा दिनको लागि उहाँले आफ्नो श्रीमानलाई आग्रह गर्नुभयो। तर श्रीमानले त्यसको बारेमा केही पनि तेरकुसर लाउनु भएन, ठिकै छ, यस्तै हो, दिँदा केही नदिँदा पनि फरक पर्दैन भन्ने कुराहरू भइसकेपछि श्रीमान श्रीमतीको बिचमा डिस्कस भयो लामो समयसम्म। अनि टिकी 3 वर्षसम्म उहाँको श्रीमती बिरामी हुनुभयो। अब डक्टरलाई देखाउँदा केही पनि छैन रोग, तर रोग चाहिँ जिउका त्यो दिनका दिनै मृत्युको मुखसम्मै पुग्नुपर्ने अवस्था। र एकजना प्रभुको दास त्यही बाटो भएर आउँदै गर्दा अनि त्यो जुन सेवकको श्रीमती बिरामी हुनुहुन्छ भन्ने कुरा जब उहाँले थाहा पाउँदै गर्दा त्यही बाटो भएर आउनुभयो। अनि ठिकै छ, हामी प्रार्थना गरौँ भन्दाखेरि तपाईँ र मेरो परमेश्वर त बोल्ने परमेश्वर हुनुहुन्छ। मलाई विश्वास छ 2020 रिभाइभल यो प्रेयर मोमेन्टमा अनि कतिजना मानिसहरू छन् यी दिनहरूमा परमेश्वर को बोल्ने आवाजहरू, परमेश्वरले मानिसहरूसँग काम गर्ने तरिकाहरू भिन्न छ भनेर पनि भन्छन्। तर तपाईँ र मलाई स्पष्ट थाहा छ, हाम्रो परमेश्वर जीवित हुनुहुन्छ, जो तपाईँ र मसँग बोल्न चाहनुहुन्छ। त्यो परमेश्वरलाई हामी विश्वास गर्छौँ। परमेश्वरले त्यो सेवकको हृदयमा यस्तो आवाजहरू दिइसकेपछि अनि पास्टर र उहाँको श्रीमतीलाई भन्नुभयो, समथिङ is रङ, म प्रार्थना गर्नको लागि परमेश्वरले मलाई रोक्नुभयो। त्योभन्दा अगाडि तपाईँ र तपाईँको श्रीमानको बिचमा केही कुरा छ है। अनि उहाँले स्वीकार्न चाहनु भएन, तर बिस्तारै प्रार्थना गर्दै गर्दाखेरि फेरि पनि परमेश्वरले त्यो सेवक र सेविका जो पास्टर उहाँको श्रीमतीको लागि प्रार्थना गर्दा फेरि परमेश्वरले रोक्नुभयो। फेरि सोध्नुभयो, तपाईँहरूको जीवनमा यो सेवकाई गर्दै गर्दाखेरि कुनै कुरामा अड्किराखेको छ, कुनै कुरामा तपाईँले एकअर्कामा क्षमा दिनुभएको छैन भने तपाईँले खुलस्त भन्नुहोस्। अनि फेरि पनि उहाँले भन्न चाहनु भएन, फेरि प्रार्थना गर्न खोज्नुहुन्छ। फेरि त्यसो भए माफी चाहन्छु पास्टर दाई अनि पास्टर दिदी, मैले प्रार्थना गर्न सक्ने अवस्था भएन, अनि म प्रार्थना गर्न सक्ने अवस्थामा छैन, मलाई गिटार दिनुहोस्, म अब गिटार बजाएर प्रभुको आराधना गर्छु। जब आराधना गर्न सुरु गर्नुभयो अनि जो श्रीमान श्रीमती अदुवाको कारणले गर्दा उहाँहरूको जीवनमा जुन प्रकारको डिस्कस भएको थियो, अलिकति मनमा चिसो पसेको थियो, त्यसपछि आराधना गर्दै गर्दा परमेश्वरले उहाँहरूको हृदय टुटाउनु भयो र पछि साँच्चीकै उहाँले स्वीकार गर्नुभयो। श्रीमान श्रीमतीको जब एकअर्कामा क्षमा आदान प्रदान भयो, मृत्युको मुखसम्मै पुगेको उहाँको श्रीमती एक हप्तापछि जस्ताको तस्तै निको हुनुभयो। प्रियहरू, मैले हिजो पनि भने, क्षमा तपाईँ र मेरो आत्मिक र शारीरिक जीवनमा चङ्गाई ल्याउने एउटा शक्तिशाली तत्त्व पनि हो।
त्यसैले येशूले क्षमाको बारेमा धेरै पटक धेरै पटक धेरै पटक शिक्षा दिनुभयो। र यदि तपाईँ र मेरो जीवनमा पनि यस्ता कुराहरू छन् भने प्रियहरू, क्षमा एउटा औषधि जस्तै हो। क्षमाले चङ्गाइको काम गर्छ, क्षमाले असल कुरा ल्याउँछ, क्षमाले तपाईँ र मेरो सम्बन्ध निर्माण गर्छ। हाम्रो परमेश्वर बिगार्ने र भत्ताबुङ्ने परमेश्वर हुनुहुन्न, हाम्रो परमेश्वर निर्माण गर्ने परमेश्वर हुनुहुन्छ। त्यसैले हामी कतिजनालाई परमेश्वरले जिरोबाट उहाँको महिमाको लागि जिरोमा पनि पुर्याउनु भएको छ। र मेरो जीवनकालमा मैले 13 वर्षको यो सेवकाईको अवधिमा हेर्दै गर्दा कतिजना प्रभुको काम गर्दा सफलताको शिखरमा पुगेका मानिसहरू जिरो अवस्थामा फर्केर अहिले कतिजना यो खाडी मुलुकमा काम गरिराखेको अवस्था पनि छ। तर तपाईँ र मैले यो कुरा बुझ्नुपर्छ कि परमेश्वरको सेवा सबैभन्दा उत्तम सेवा हो, परमेश्वरको काम सबैभन्दा उत्तम काम हो। कहिलेकाहीँ तपाईँ र मलाई यस्तो लाग्छ, म यो स्थानमा किन छु, म यो किन हुनुपर्ने, म यो हुनुपर्ने, विभिन्न कुराहरू भनी पठाउँछौँ। तर म तपाईँलाई यो बिहानी सुने उत्साह दिन चाहन्छु, तपाईँ जहाँ बस्दै हुनुहुन्छ त्यो ठाउँ तपाईँको लागि सबैभन्दा उत्तम ठाउँ हो। त्यो ठाउँ तपाईँको लागि सबैभन्दा आशिषित ठाउँ हो। त्यो घर तपाईँको लागि सबैभन्दा सुन्दर र असल घर हो। यदि तपाईँ र म सन्तुष्ट हुन चाहन्छौँ भने धेरै रुपियाँ पैसा धनी र धेरै ठुलो ठुलो घर भएकाहरू मानिसहरूलाई हेरेर नजिउनुहोस्। तर तपाईँभन्दा म जो गरिबमा आर्थिक रूपमा गरिब छन् र कहिलेकाहीँ म भक्तपुरबाट विशेष गरी सातो बाटोतिर जाँदै गर्दा धेरै व्यक्तिहरूले बाटोमा मागिराखेको देख्छु अनि म परमेश्वरलाई धन्यवाद दिन्छु, प्रभु मलाई त त्यस्तो अवस्थामा तपाईँले बनाउनु भएको छैन, तर तपाईँले त मलाई पहिलो पत्रुस 2:9 अनुसार चुनेको वंश, राजकीय पुजारीगिरी र तपाईँको आफ्नै निजी प्रजा बनाउनु भयो। प्रकाश 21:5 पदमा जसले विजय प्राप्त गर्छ परमेश्वरका उत्तराधिकारी अर्थात् परमेश्वरका छोराछोरी कहलाइनेछ, भनिनेछ, जुन कुरा हामी पाउँछौँ। त्यसैले संसारका सबै मानिसहरूभन्दा तपाईँ र हामी सर्वश्रेष्ठ मानिसहरू हौँ। हिजो हामीले सिकिराखेको विषय क्षमा थियो भने आज क्षमापनको बारेमा हामी सिक्न लागिराखेका छौँ। हिजो मैले तपाईँहरूको बिचमा परिचयको रूपमा क्षमा के हो भन्ने बारेमा बढी जोड दिएको थिएँ भने आज क्षमापन के हो, किन एकअर्कालाई क्षमा दिने भन्ने बारेमा हामी सिक्न लागिराखेका छौँ। क्षमा ग्रिक शब्द क्रियापदमा एफिएमी भन्ने शब्द छ, त्यो शब्दको अर्थ टाढा पठाउनु वा रद्द गर्नु, अर्थात् एकअर्कामा क्षमा लेनदेन भइसकेपछि अब यो कुरा टोटल्ली हाम्रो जीवनबाट हटेर गएको छ। अब यसको बारेमा अब आउने दिनहरूमा हामीले कुरा गर्नु हुँदैन, टोटल्ली रद्द भयो र क्षमा दिइसकेपछि त्यो विषयलाई रद्द गर्नु वा त्याग्नुपर्छ भन्ने हो। र हामीले पुरानो करारका केही शब्दहरू हेरेका थियौँ, ढाक्ने कुराहरू, उठाउने कुराहरू, जुन कुरा हेरेका थियौँ भने नयाँ करारमा त्यसलाई कम्प्लिटली रद्द गर्नु अर्थात् फेरि त्यसलाई हाम्रो बिचमा नल्याउनु भन्ने कुरा हो प्रियहरू। त्यसैले तपाईँ र मैले बुझ्नुपर्छ कि क्षमा आदान प्रदान गरिसकेपछि विगतमा भएका कुराहरूलाई कोट्याउनु हुँदैन। विगतका कुराहरूले तपाईँ र मलाई तितो बनाउने मात्रै काम गर्छ। वर्तमानमा हामी जे गर्छौँ भविष्यमा हाम्रो आशा परमेश्वर हुनुहुन्छ। वर्तमानमा गरेका कुराहरू भविष्यमा एक दिन प्रकट गरिनेछन्। जुन दिन येशू राजाहरूका राजा र प्रभुहरूका प्रभुका रूपमा यस संसारमा आउनुहुनेछ, यदि जिउँदै भयौँ या मरेकाहरू अर्थात् प्रभुको घरमा गएकाहरू धुलोबाट बौरी उठेर बादलमा येशूलाई भेटेर अनन्त राज्यमा प्रवेश गर्नेछ, जुन कुरा हामीलाई थेसलोनिकीको पुस्तकले बताउँछ। ओके, यो वचन पटक पटक दोहोरिएको छ तर धेरै महत्त्वपूर्ण वचन हो। र येशूले आफ्ना चेलाहरूसँग डाँडामा बसेर उपदेश दिँदै गर्दा मत्ती 5 देखि 7 अध्यायमा जुन डाँडाको उपदेशमा हामी पाउँछौँ र यो वचन धेरै महत्त्वपूर्ण छ। हाम्रा अपराधहरू क्षमा गर्नु जसरी हामीले पनि आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ। कारण यहाँनिर अहिले पनि कन्डिसन छ। अनि यदि तिमीहरूले मानिसहरूका अपराधलाई क्षमा गर्यौ भने स्वर्गका पिताले क्षमा गर्नुहुनेछ। यदि तिमीहरूले मानिसहरूका अपराधलाई क्षमा गरेनौ भने स्वर्गका पिताले क्षमा गर्नुहुनेछ। मत्ती 6:14 र 15 को जुन कन्डिसन छ, त्यो कन्डिसनलाई एउटा प्रार्थनामा आफ्ना चेलाहरूलाई यसले कसरी सिकाउँदै हुनुहुन्छ, हाम्रा अपराधहरू क्षमा गर्नु जसरी हामीले पनि आफ्ना अपराधीहरूलाई क्षमा गरेका। अनि यो प्रार्थना परमेश्वरसँग सम्बन्धित छ। अब हे प्रभु, हामीले आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ, हाम्रो विरुद्धमा भएका मानिसलाई क्षमा गरेका छौँ, त्यसैले अब हाम्रा पापहरू क्षमा गरिदिनुहोस् भनेर हामीले परमेश्वरसँग बिन्ती गर्न सक्छौँ। र मानवीय क्षमा अर्थात् मानिसको जीवनमा एक अर्कासँग हुने यो क्षमा जहिले पनि ईश्वरीय अलौकिक क्षमासँग जोडिएको छ। यसको कनेक्सन डिभाइनली छ, अलौकिक प्रकारले छ, स्वर्गीय प्रकारले छ। क्षमाको सुरुवात इमान्दारीपूर्ण गल्ती स्वीकार गरेपछि हुन्छ। हेर्नुहोस्, अनि आज बिहानी समय डिभोसनमा, मेरो व्यक्तिगत डिभोसनमा राजा दाउदलाई नातान अगमवक्ताले जुन कुरा भने, त्यसपछि राजा दाउदले पूर्ण पश्चाताप गरेको कुराहरू मैले पढिराखेको थिएँ। मैले हिजो पनि अलिकति दाउदको बारेमा बताएँ, तर आज म तपाईँलाई योसेफको बारेमा बताउन चाहन्छु। योसेफका दाजुभाइहरूले योसेफ लाई उसको बुवा याकुबले मन पराउने र राम्रा राम्रा लुगाहरू बनाइदिएको कारणले गर्दा डाहा ईर्ष्या गर्न थाले। तर परमेश्वरले योसेफलाई भविष्यमा धेरै वर्षपछि मिश्रको अधिपति बनाउनको लागि उसँग कतिवटा क्वालिटीहरू, स्किलहरू, खुबीहरू दिनुभएको थियो। सपना देख्ने वरदानहरू दिनुभएको थियो, सपनाको अर्थ खोल्ने वरदान दिनुभएको थियो, जसले गर्दा खाल्डोमा फ्याँकिए। हेर्नुहोस्, त्यसपछि खाल्डोमा फ्याँकिसकेपछि जेठो दाइ रुबेनले यो हाम्रै भाइ हो, यसरी उसलाई उसको ज्यानै त लिनु हुँदैन, तर मिश्रीहरूको हातमा बेचिदिनुपर्छ भनेर मिश्रीहरूको हातमा बेचिदिए। त्यसपछि पोथीको भरको भरमा काम गर्न थाले। त्यहाँ पनि अर्को सङ्कट आयो, त्यसपछि जेलमा परे र अन्तिममा तिनवटा पी भएर योसेफ जान पर्यो। पहिलो पी प्रिजन, दोस्रो पी के अरे, माफ गर्नुहोस्, पहिलो पी पिटमा फ्याँकियो, दोस्रो पी प्रिजन झ्यालखानामा हालियो र तेस्रो पी प्यालेसमा पुगेको कुरा पाउँछौँ। र मैले यहाँ जोड्न लागेको कुरा, जब सारा संसारभरि निकाल पर्यो, त्यसपछि योसेफका दाइभाइहरू अन्न लिनको लागि योसेफको सामु गए र त्यसपछि विदाउट एनी कन्डिसन, कुनै पनि शर्त नराखिकन योसेफले आफ्ना दाजुभाइहरूलाई क्षमा दिएको कुरा पाउँछ। यदि ईश्वरीय क्षमासँग मानवीय क्षमा जोडिन्छ भने हामीले मानिसहरूसँग कुनै पनि शर्त नराखिकनै हामीले क्षमा दिनुपर्छ। प्रिय, यो कुरा बढी जसो वैवाहिक वा पारिवारिक जीवनमा आउँछ र पारिवारिक जीवनमा क्षमा दिने कुरा अनिवार्य हुनुपर्छ, तर यो छनौट होइन। धेरै जसो श्रीमान श्रीमतीको जीवनमा अनि पारिवारिक जीवनमा भर्खरै विवाह भएका मानिसहरूको जीवनमा पनि यस्ता कुराहरू आइ नै रहन्छन्। ओके, मार्टिन लुथर किङ जारले भनेका छन्, क्षमा कहिलेकाहीँ हुने कार्य होइन, यो त स्थायी चरित्र र स्वभाव नै हो। कहिलेकाहीँ मात्रै हुने काम होइन यो, निरन्तर दिनदिनै, सकेसम्म निरन्तर दिनदिनै। र मैले अध्ययन गर्दै गर्दाखेरि यदि कोही विवाहित श्रीमान श्रीमती आज मात्रै विवाह गर्नु भएको छ भने क्षमाको बारेमा यो स्थायी चरित्र र स्वभावलाई निर्माण गर्न आजै सुरु गर्नुपर्छ भन्ने कुरामा पनि म जोड दिन चाहन्छु। कहिलेकाहीँ मात्रै गरिने कार्य होइन, यो त स्थायी चरित्र र स्वभाव हो। क्षमा दिने र लिने कुरा जुन छ, यसलाई तपाईँ र हामीले दैनिक जीवनशैली बनाउनुपर्छ। त्यही कारणले त हामीले हिजो हेरेका थियौँ, 7 गुणा 70 पल्ट क्षमा दिने बारेमा जसरी येशूले हामीलाई सिकाउनु भयो, यो हाम्रो जीवनमा स्थायी चरित्रको रूपमा निर्माण गर्नुपर्छ र यसलाई जीवनशैलीको रूपमा लिनुपर्छ। यदि यूहन्नाले त्यही कुरा जोड्छन्, यदि तिमीले आफ्ना पापहरू मानिलियौ भने तिम्रा पापहरू क्षमा गर्न उहाँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ। यस संसारमा विश्वासयोग्य व्यक्ति एकजना हुनुहुन्छ जो चाहिँ ख्रीष्ट येशू, र उहाँ धर्मी पनि हुनुहुन्छ। यदि तपाईँ र मैले यस संसारमा मानिसहरूका पाप, गल्ती र अधर्महरू केलाउन थाल्यो भने एकजना व्यक्ति पनि सिद्ध व्यक्ति भेट्दैनौँ, एकजना व्यक्ति पनि सिद्ध भेट्दैनौँ र यस संसारमा एकजना व्यक्तिलाई पनि तपाईँ र मैले प्रेम गर्न सक्दैनौँ। फेरि हामी कमजोर मानिसहरू हौँ। कमजोर भएको कारणले गर्दा धेरै गल्ती, भुल, पाप, अधर्महरू गरिपठाउँछौँ। त्यही कारणले तपाईँ र मलाई परमेश्वरको अनुग्रहको खाँचो छ, तपाईँ र मलाई परमेश्वरको क्षमाको खाँचो छ। अनि एकजना प्रभुको सेविका रुथ बेल ग्रामले भनेकी थिइन्, एउटा असल विवाह अथवा यो विवाहको कुरा म किन जोड्दैछु भन्दाखेरि नि, सबभन्दा बढी पछिल्लो समयको रेकर्ड अनुसार श्रीमान श्रीमतीको बिचमा क्षमा लेनदेनको कुराहरू धेरै जटिल बन्दै गइरहेको छ। मैले जोड्नुको कुरा चाहिँ एउटा वैवाहिक जीवन अर्थात् वैवाहिक जीवन क्षमाशील मानिसहरूको सङ्गठन हो, अर्थात् दुईजना व्यक्तिले एकअर्कामा क्षमा लेनदेन गर्ने काम गर्छ। यो कुरालाई अनि घर परिवारमा भएका अरू सदस्यहरूको बिचमा, छोराछोरीको बुवा आमाको बिचमा, तपाईँलाई थाहा छ कि छैन, काठमाडौँमा एउटा धेरै वर्ष, केही समय, सायद एक डेढ वर्ष अगाडि होला, अनि एउटा घर परिवारमा बुवा आमाले त्यो छोरालाई डाक्टरसम्म पढाउनु भयो, तर त्यो डाक्टर भएको बुवा आमालाई उसले घरबाट निकालिदियो भन्ने कुरा चाहिँ हामीले सामाजिक सञ्जालमा देखिराखेका थियौँ प्रियहरू। अर्थात् यहाँ असल विवाहित अथवा असल विवाह दुईजना श्रीमान श्रीमती मात्रै होइन, यदि कुनै कारणवश कुनै व्यक्तिको बिचमा विवाद भइहाल्यो भने यो दुईजना व्यक्ति क्षमा दिने र लिने व्यक्तिहरूको बिचको आपसी सङ्गठन पनि हो। यो कुरालाई तपाईँ र मैले बुझ्ने कुरा, महसुस गर्ने कुरा अनि एकदमै महत्त्वपूर्ण छ। र क्षमादानको बारेमा, क्षमा लिने र दिने बारेमा हामी सिक्दै गर्दै गर्दाखेरि अब मानिसको जीवनमा समस्या उत्पन्न हुने, यहाँ चाहिँ उत्पन्न मात्रै भएको छ, मानिसको जीवनमा समस्या उत्पन्न हुने विभिन्न कारणले अक्षमाले ठाउँ लिन्छ। अनि विभिन्न कारणहरू छन्। ती कारणहरूमध्ये पहिलो कारणहरू हेर्नुहोस् है, समस्या आउने कारण गलत बुझाइहरू, मिसअन्डरस्ट्यान्डिङको कुराहरू। जब हामीले एकअर्कालाई गलत बुझ्छौँ तब हामी एकअर्काका कुराहरू काट्न खप्पिस बन्छौँ। असहमतिहरू, डिसएग्रिमेन्टहरू, र हामीले सहमत हुँदैनौँ कतिपय कुराहरूमा, खराब बानीहरू। अनि हितोपदेश 16:28 के भन्छ प्रियहरू? कुराउटेले घनिष्ठ, कुटिल मतीको मानिसले विवाद उत्पन्न गराउँछ र कुराउटेले घनिष्ठ मित्रहरूमा फाटो ल्याउँछ। प्रभुलाई नचिन्नुभन्दा अगाडि हामी धेरै कुरा गर्ने व्यक्तिहरू थियौँ, कुटिल मतीका मानिसहरू थियौँ भने अहिले प्रभुलाई चिनिसकेपछि पनि कता कता ती गुणहरू हुन सक्छन्, तर ती गुणहरू पूर्ण रूपमा हाम्रो जीवनमा हटोस् भनेर हामीले परमेश्वरसँग प्रार्थना गर्नुपर्छ। परमेश्वरसँग अनुग्रहको लागि हामी प्रार्थना गर्नुपर्छ। 2 कोरिन्थी 5:17 अनुसार पुरानो कुरा बितिसकेको छ, अब हामी ख्रीष्टमा नयाँ भएका, नयाँ बोली, नयाँ व्यवहार, नयाँ स्वभाव, नयाँ तौर तरिका, नयाँ जीवनशैलीका कुराहरू धेरै महत्त्वपूर्ण छन्। खराब बानीको कारण, थकाइको कारणले गर्दा वृद्धि हुन मन नगर्नु। अनि एउटा नेपालीमा मेरो दोस्रो किताब प्रकाशन भएपछि एउटा हामीले स्लोगन जस्तै निकालेका थियौँ, जो पढ्छ त्यो बढ्छ। सुन्नुहोस् है, जो पढ्छ त्यो बढ्छ, नपढ्ने लड्छ अनि शैतानको हातमा पर्छ। नेपाली एकदम अर्ग्यानिक खालको हामीले एउटा कोटेसन बनाएका थियौँ, जो पढ्छ त्यो बढ्छ, नपढ्ने लड्छ अनि शैतानको हातमा पर्छ। अनि जोन सी म्याक्सवेलले पनि त्यही भन्नुभएको छ, a reader is a leader, a reader is a leader. एउटा पढ्ने व्यक्ति नै अगुवा बन्छ। र यी कुराहरू वृद्धि हुन मन नलाग्ने कुराहरू, म यस्तै छु उस्तै छु, मलाई ठिक छ, यति भए पुग्छ, मलाई त्यो अध्ययन गर्न पर्दैन, मलाई धेरै प्रार्थना गर्न पनि पर्दैन भन्ने कुराहरू कहिलेकाहीँ हामी मानिसको जीवनमा यस्ता खालका मेन्टालिटीहरू, मानसिकताहरू आउँछन् प्रियहरू। त्यति मात्र होइन, घरको एक्लो क्रिस्चियन हुनुहुन्छ भने अभिभावकहरूबाट अवरोध र विरोध पनि आउन सक्छ। फरक अपेक्षाहरू, हामीले आशा गरेको भन्दा फरक कुराहरू हुन सक्छ। आर्थिक कठिनाइको कारणले गर्दाखेरि पनि मानव जीवनमा विभिन्न प्रकारका समस्याहरू हुन्छन्। यौनको समस्या, सचेत वा अचेतमा चित्त दुखाउनु, जानेर वा नजानेर चित्त दुखाएका कुराहरू, यी केही साधारण जेनरल फन्डामेन्टल कुराहरू जसले गर्दा तपाईँ र मेरो जीवनमा समस्या आउँछ। अनि समस्या समाधानको लागि हामी रुखको टुप्पामा होइन तर जरामा जानु। The problem is not in fruit but problem is in root. समस्या जरामा हो, समस्या फलमा होइन। जरा राम्रो छ भने अवश्य फल पनि राम्रो हुन्छ। यसको मतलब जग बलियो भयो भने घर बलियो हुन्छ। प्रियहरू, यी समस्या हुने कारणहरू पत्ता लगाएर हामी परमेश्वरको चरणमा जान पर्छ। ओके, त्यसो भए मानिसहरूले दुई प्रकारले चोट पुर्याउन सक्छन्। एउटा नजानिकन त्यो अर्को व्यक्तिलाई चोट पुर्याउने हाम्रो उद्देश्य नै हुँदैन। अनि दोस्रो कुरा, जानी जानिकन हामीलाई चोट पुर्याउने उद्देश्य नै हुन्छ। यो कुरा क्रिस्चियनहरूमा पनि कता कता देखिन्छ। यो धेरै दुःख लाग्दो कुरा हो। पृथ्वी गोलो छ, मेरो पनि एक दिन पालो अवश्य आउँछ। यदि जानी जानी हामीले चोट पुर्याउन थाल्यौँ भने वास्तवमा तपाईँ र हामी क्रिस्चियन नै होइनौँ। नजानिकन, थाहा नपाइकन अर्कोलाई चोट पुर्यायो भने त ठिकै छ। कहिलेकाहीँ कस्तो हुन्छ, कतिजनाको स्वभाव एकदमै शान्तिप्रिय स्वभाव हुन्छ, कतिजनाले ठुलो ठुलो स्वरले बोल्ने स्वभाव हुन्छ। त्यो बेलामा नजानिकन अर्को व्यक्तिलाई चोट पुर्याइएको राखेको हुनसक्छ। तर तपाईँ र हामी इसाईहरूले योहरू जानी जानिकन कहिले पनि चोट पुर्याउनु हुँदैन। अहिले हाम्रो मण्डली भवन बढ्ने निर्माण भइराखेको छ अनि मण्डली भवन निर्माण भइराखेको छ। हामीले 10 वर्षको लागि जग्गा भाडामा लिएर मण्डली बनाइराखेका छौँ। अनि माथिल्लोपट्टि एउटा घरबाट अनि निरन्तर पानी बगिराखेको कारणले गर्दाखेरि वालको काम हुन सकिराखेको थिएन। अनि हाम्रो जुन जग्गाको मालिकको त्यो मालिकले पटक पटक भन्दा पनि त्यो पानी रोक्नको लागि उहाँले मन गर्नु भएन, किनकि माथि ढल जोड्न आएकोमा ढल जोड्नको लागि एकदमै सजिलो थियो। अनि हामीले रिक्वेस्ट गऱ्यौँ अनि हाम्रो घरबेटीले अलिक कडा शब्द बोल्नुभयो। जब हाम्रो त्यो कतिवटा ब्लकहरू ओसार्ने बेला आयो, उहाँले ओसार्न दिनुभयो, ताकि त्यतिखेर उहाँको के थिएन, त्यहाँनिर ढल जोड्नु भएको थिएन। जब उहाँले ढल जोडिसक्नुभयो, जोडिसकेपछि उहाँले त्यहाँबाट ब्लक ओसार्न चाहनु भएन। हामी 50 मिटर परबाट टर्निङ भएर ब्लक ल्याउनु पर्यो। त्यतिखेर उहाँले भन्नुभयो, मलाई पनि अस्ति तपाईँको घरबेटीले मलाई यस्तो गाली गरेको थियो, अब हामी के गर्दैनौँ, यहाँबाट ब्लक लिन दिँदैनौँ, ताकि 5 मिटरको बाटोबाट ब्लक ल्याउनु पर्ने ठाउँ हामीलाई नदिएर उहाँले 50 मिटर परबाट ब्लक ल्याउनको लागि यो भन्न खोजेको कुरा चाहिँ मैले उहाँको मनमा रिस उठिराखेको थियो, उहाँले बदलाको भावनाले त्यो भन्नुभएको थियो। तर हामी इसाईहरूले त्यस्तो कदापि गर्नु हुँदैन। जानी जानी अब तपाईँलाई कस्तो लाग्छ, तपाईँले यो कुरा फिल अनुभव पनि गर्नुभएको हुनसक्छ। एउटा अक्रिस्चियन दाजुभाइ दिदीबहिनीले कहिलेकाहीँ तपाईँ र हामीलाई चोट पुर्याउनु भयो, गाली गर्नुभयो भने त्यसले तपाईँ र मेरो मन दुख्दैन। जब एउटा क्रिस्चियन इसाईले अर्को क्रिस्चियनलाई जब चोट पुर्याउने काम गर्छ, त्यतिखेर तपाईँ र मेरो हृदयमा छिटो घाउ पर्न जान्छ। त्यसैले प्रियहरू, हामी जतिजना यो सङ्गतिमा सामेल भएका छौँ, म तपाईँहरू सबैजनालाई यही उत्साह दिन चाहन्छु, यदि जानी जानिकन तपाईँ र मैले अरूलाई चोट पुर्याउन थाल्यो भने, यदि जानी जानी आगो बलिराखेको आगोमा हात हाल्यो भने के हुन्छ? अवश्य पनि त्यसले पोल्छ। जुन व्यक्तिलाई हामीले जानी जानी भन्छौँ त्यो व्यक्तिको पनि हृदयमा चोट पर्छ र तपाईँलाई पनि तपाईँको विवेकले तपाईँलाई दोष दिइरहन्छ, ओ यो कुरा नगर्नुपर्ने हो, मैले गरेँ। प्रियहरू, अनि तपाईँ र मेरो जीवन कस्तो छ, तपाईँ र मैले के गरिराखेका छौँ, सबैभन्दा बढी सृष्टिकर्ता परमेश्वरलाई थाहा छ। दोस्रो कुरा थाहा पाउने व्यक्ति तपाईँ नै हो, किनकि तपाईँ र मलाई यी कुराहरू थाहा हुन्छ। तेस्रो व्यक्ति त्यो हो जब कुनै कुरा हामीले मानिसलाई भन्ने गर्छौँ। प्रियहरू, त्यो चाहिँ एकदमै धेरै महत्त्वपूर्ण छ। हामीले क्षमा किन दिनुपर्छ? सिम्पल क्षमा पाउनको लागि हामीले क्षमा दिनुपर्छ। मत्ती 6:14 र 15। हामीले कसरी क्षमा दिनुपर्छ? हामी निशर्त र पुरा हृदयले क्षमा दिनुपर्छ। मनमा कुनै कसर नराखिकन पूर्ण रूपमा पुरा हृदयले क्षमा दिनुपर्छ। मत्ती 18:21-35 को यो खण्डलाई हामीले हेऱ्यौँ भने त्यहाँ पूर्ण रूपमा क्षमा दिएको कुरा पाउँछौँ।
क्षमा कहिले दिने? क्षमा माग्ने बित्तिकै क्षमा दिन पर्छ। ए हुन्छ हुन्छ, मैले तिमीलाई क्षमा दिइसकेँ, मैले दिइसकेँ, मुखले भन्नुभन्दा पनि क्षमा, पक्का क्षमा दिएको र लिएको कुरा अनि जीवनबाट देखिनुपर्छ, अनुहारबाट झल्किनुपर्छ। चोट पुगेको महसुस हुने बित्तिकै क्षमा दिनुहोस्। प्रियहरू, तपाईँ र हामी इसाईहरूले क्षमा कहिले दिनुपर्छ? भोलि पर्सि राख्नु पर्दा हुँदैन, बाँकी राख्नु हुँदैन। अनि कुनै कुरामा विवाद भइहाल्यो भने घाम अस्ताउनुभन्दा अगाडि नै एकअर्कामा क्षमा आदान प्रदान गर भनेर परमेश्वरको वचनले भन्दछ। क्षमा माग्ने बित्तिकै क्षमा दिनुपर्छ। चोट पुगेको महसुस हुने बित्तिकै क्षमा दिनुहोस्। क्षमा दिने तपाईँको निर्णय निको हुने प्रक्रियाको एक भाग हो। जब मानिसलाई चोट पर्छ, चोट पर्नु, हृदयमा गाह्रो कठिन हुनु भनेको एक प्रकारको यो चाहिँ अब बिरामीपन हो। र जब क्षमा दिन्छौँ, क्षमा तपाईँ र मेरो जीवनमा निको हुने प्रक्रियाको एउटा महत्त्वपूर्ण भाग हो। यो कुरालाई हामीले कदापि बिर्सनु हुँदैन। भजनसङ्ग्रह 147:3 अनुसार उहाँले तोडिएका मन भएकाहरूलाई निको पार्नुहुन्छ अनि तिनीहरूको चोटमा पट्टी बाँधिदिनुहुन्छ। हेर्नुहोस् त, माफ गर्नुहोस्, उहाँले तोडिएका मन भएकाहरूलाई निको पार्नुहुन्छ, चूर्ण हृदय भएकाहरूलाई, प्रभुको चरणमा जाने व्यक्तिहरूलाई सारा गल्ती भुल पाप अधर्महरू प्रभु मलाई क्षमा गर्नुहोस्, म तपाईँको चरणमा आउन चाहन्छु, मलाई तपाईँले अनुग्रह र कृपा गर्नुहोस् भनेर जब हामी परमेश्वरको चरणमा आउँछौँ, परमेश्वरले हामी सबैलाई क्षमा गर्नुहुन्छ। अनि त्यति मात्र होइन, तिनीहरूको चोटमा पट्टी बाँधिदिनुहुन्छ। अयुबको पुस्तकमा हेऱ्यो भने उहाँले नै चोट पार्नुहुन्छ र उहाँले नै निको पार्नुहुन्छ। तेरो जीवनमा जब सङ्कट आउँछ, गाह्रो कठिन आउँछ, चोट पीडाहरू आउँछ, अनि अयुबको पुस्तकमा अयुबले यस्तो प्रकारको एउटा कुरा बताएका छन् प्रियहरू, कि हाम्रो जीवनमा असल कुरा हुँदा मात्रै त्यो परमेश्वरलाई सम्झने र खराब कुरा हाम्रो जीवनमा आउँदाखेरि के बिर्सने। अयुबको 1 अध्यायदेखि 1-2 अध्यायमा तपाईँ र हामीले देख्छौँ नि, अयुबको जीवनमा आँधी हुरी आएको छ। अयुबका साथीहरूले राम्रो सल्लाह पनि दिएन। अनि अयुबको श्रीमतीले जुन प्रकारको कुराहरू प्रतिक्रिया आफ्नो श्रीमानलाई दिन्, अयुबलाई यस्तो खालको पीडा थियो कि त्यो माटोको खपट्टाले शरीर खनाउने काम गर्छ भने शरीरमा कति दर्द र पीडाहरू थियो। तर जब 42 अध्यायमा हामी देख्छौँ अयुबलाई पहिलेभन्दा दोब्बर तेब्बर आशिष दिनुभयो। तपाईँ र हामीले नेपालमा त केही वर्ष मात्रै भयो, यो हाम्रा घरमा भएका छोराछोरी दुइटैलाई उस्तै प्रकारको हिस्सा दिनुपर्छ, अनि 33% 50% दिदीबहिनीहरूलाई पनि दिनुपर्छ भन्ने कुरा त भर्खर भर्खर मात्रै आइरहेको थियो। र बाइबलमा हामी देख्यौँ भने अयुबले आफ्ना छोरीहरूलाई पनि अंश दिएको कुराहरू पाउँछ। त्यही कारणले गर्दा हामी परमेश्वरको नजरमा हाम्रा छोराछोरीहरू समान उत्तराधिकारीहरू हुन्, यसमा कुनै पनि कुराको विभेद रहँदैन। अनि त्यति मात्र होइन, तपाईँ र हामी जातको कारणले गर्दा कहिले पनि मण्डलीमा विभाजनको कुरा आउनु हुँदैन, किनकि हामी सबै चुनेका पवित्र जातिहरू हौँ। यो चाहिँ एकदमै महत्त्वपूर्ण कुरा छ। म चाहिँ ओभरअली भन्दैछु, चेरी कार्टर भन्ने व्यक्तिले रिसले तपाईँलाई होच्याउँछ, तर क्षमाशीलताले तपाईँलाई आफ्नो क्षमताभन्दा माथि उचाइमा उठ्ने शक्ति दिन्छ। रिसले, अहङ्कारले, घमण्डले तपाईँ र मलाई होच्याउने काम गर्छ, तर प्रियहरू, क्षमाशीलताले तपाईँ र मलाई क्षमताभन्दा माथि उठ्नमा शक्ति दिन्छ। एकचोटिको कुरा हो, अमेरिकाको 16औं राष्ट्रपति अब्राहम लिङ्कन खेतको बाटो भएर जाँदै हुनुहुन्थ्यो। अचानक एकजना किसानसँग उहाँको भेट हुन्छ। किसानसँग भेट भइसकेपछि किसानले 45 डिग्रीमा झुकेर अब्राहम लिङ्कनलाई अभिवादन गर्नुहुन्छ, तर अब्राहम लिङ्कनले 90 डिग्रीमा झन् धेरै झुकेर अभिवादन गर्नुहुन्छ। अनि जब किसानसँग बातचित गरेर अनि अब्राहम लिङ्कन आफ्नो सेक्युरिटी गार्डसँग अगाडि बढ्दै गर्दाखेरि सेक्युरिटी गार्डलाई अचम्म लाग्छ र सेक्युरिटी गार्डले अब्राहम लिङ्कनलाई सोध्नुहुन्छ, महामहिम, तपाईँ संसारलाई हल्लाउने अमेरिकाको शक्तिशाली देशको राष्ट्रपति हुनुहुन्छ, त्यो साधारण किसानलाई तपाईँले धेरै झुकेर अभिवादन गर्नुभयो। तर अब्राहम लिङ्कनले मुसुक्क हाँसेर उसको सेक्युरिटी गार्डलाई भन्नुहुन्छ, प्रियहरू, उसको सेक्युरिटी गार्डलाई भन्नुहुन्छ, मन नम्र हुने कुरामा सबैभन्दा पहिला हुन। तपाईँले अब्राहम लिङ्कनको बारेमा अध्ययन गर्नुभयो भने 50 वर्षको उमेरसम्म असफल व्यक्ति धेरै प्रयासपछि अमेरिकाको राष्ट्रपति बन्नुभयो। त्यही कारणले गर्दा नम्रता नै तपाईँ र मेरो इसाई जीवनको सफलताको चाबी पनि हो। क्षमाशीलताको कुरा, क्षमापनको कुरा आउँदै गर्दा तपाईँ र ममा नम्रताको व्यवहार पनि हुन अत्यन्त आवश्यक छ। 2 पत्रुसको 4 यसरी लेखिएको छ, हामी क्षमा दिन्छौँ किनकि हामी ईश्वरीय स्वभावमा सहभागी भएका छौँ। भौतिक रूपमा हामी संसारमा बाँचिराखेका छौँ, तर तपाईँ र हामी ईश्वरीय स्वभावमा रहेका छौँ। मैले सायद हिजो केही कुराहरू बताएँ। परमेश्वर बस्ने ठाउँ दुईवटा छ। स्वर्ग उहाँको सिंहासन हो, अवश्य नै उहाँ विराजमान हुनुहुन्छ, र पृथ्वी यस्तो ठाउँ हो जहाँ चाहिँ मानिसहरूको हृदयमा परमेश्वर बास गर्नुहुन्छ। तपाईँ र मेरो हृदयमा परमेश्वर बस्नुहुन्छ, किनकि हामीले ईश्वरीय स्वभाव धारण गरेका छौँ। कलवरीको क्रुसको बलिदानद्वारा आज तपाईँ र हामी परमेश्वरका सन्तान भएका छौँ। त्यही कारणले गर्दा र परमेश्वरलाई हाम्रो हृदयमा बास गर्न दियौँ भने अवश्य पनि तपाईँ र हामी ईश्वरीय स्वभावमा सहभागी हुन्छौँ। जर्मन दार्शनिक फ्रेडरिक नित्सेले लेखेका छन्, यदि तपाईँको मित्रले तपाईँलाई खराब गरेमा तपाईँ उसलाई भन्नुहोस्, तपाईँले मलाई जे गर्नुभयो त्यसको निम्ति म तपाईँलाई क्षमा दिन्छु। सजिलो छ, धेरै गाह्रो छ। यदि तपाईँ र मेरो साथीभाइ र कुनै पनि व्यक्तिले हाम्रो बारेमा खराब गर्यो भने बाइबलले चरित्र र स्वभाव यो हो कि तपाईँले जे गर्नुभयो केही छैन, तर म त्यसको लागि तपाईँलाई क्षमा दिन्छु। के यो गर्नको लागि तपाईँ र मेरो हृदय तयार भएको छ? के यो कुरा हामी गर्न सक्छौँ प्रियहरू? हामी आँट गर्नुपर्छ र परमेश्वरसँग हामीले सहायता माग्नुपर्छ यो कुरा गर्नको लागि। अब केही महत्त्वपूर्ण कुराहरू छोटकरी रूपमा नेल एन्डरसन भन्ने व्यक्ति प्रभुको एकजना दासले क्षमाको समयमा याद गर्नुपर्ने 9वटा कदमहरूको बारेमा म छोटकरी तपाईँहरूको बिचमा बताउन चाहन्छु। हामी वचनको खण्ड अध्ययन गर्ने छैनौँ, पढ्ने छैनौँ। परमेश्वरमा आफूलाई सुम्पनु अनि कसरी ख्रीष्टले मलाई क्षमा गर्नुभयो भनी सोच्नु। अर्को व्यक्तिलाई क्षमा गर्नै लाग्दाखेरि तपाईँ र मैले यो कुरा सोच्नुपर्छ कि म संसारको चौबाटोमा हराइराखेको मानिसलाई ख्रीष्टले निशर्त क्षमा दिनुभयो, त्यही कारणले म मेरो जीवन प्रभुमा सुम्पन्छु र अरूलाई क्षमा गर्नको लागि, दिनको लागि म कोसिस गर्छु। यो कुरालाई तपाईँ र मैले अनि क्षमा गर्नलाई ख्रीष्टको अनुग्रह र शक्तिलाई माग्नुपर्छ। हाम्रो आफ्नै इच्छा, शक्ति, बल र घमण्डले हामी सक्दैनौँ। हाम्रो प्रभु क्षमाशील प्रभु हुनुहुन्छ। त्यो प्रभुको हामी सन्तान हौँ भने तपाईँ र मेरो जीवनमा पनि त्यो क्षमाशील कुरा अत्यन्त आउनै पर्छ प्रियहरू। अनि तेस्रो कुरा, अरूलाई क्षमा गर्दा हामीले पनि क्षमा पाउँछौँ। यो कुरा धेरै पटक दोहोरिएको छ, धेरै पटक दोहोरिएको छ। कारण इङ्ग्लिसमा एउटा भनाइ छ, repetition brings revelation, repetition brings revelation. दोहोरिएको कुराले प्रकाश ल्याउँछ। बाइबलमा धेरै पटक धेरै कुराहरू दोहोरिएका छन्, धेरै कुराहरू दोहोरिएका छन्, जसले देखाउँछ कि यो कुरा धेरै महत्त्वपूर्ण छ। क्षमा गरिसकेको कुरालाई पटक पटक नदोहोऱ्याउनु। क्षमा दिइसक्यो फेरि त्यही कुरा ल्यायौँ भने प्रियहरू यस्तो हुन्छ कि सुकिसकेको गुमा पानी छर्केर फेरि गनाउने काम जस्तै हुन्छ। त्यही कारणले गर्दा बितेको कुरालाई फेरि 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 ल्याउने काम गर्नु हुँदैन। पाँचौँ, तपाईँको भावनामा कष्ट रहिरहेको भए पनि क्षमा दिनुहोस्। अर्को व्यक्ति जसले तपाईँलाई दुखी तुल्याएको छ, जसले तपाईँलाई खराब गरेको छ, जसले तपाईँको विरुद्धमा केही बोलेको छ, त्यो व्यक्तिको बारेमा, त्यो व्यक्तिले तपाईँलाई कष्ट पीडा दिए तापनि प्रभुको अनुग्रह र शक्तिमा रहेर तपाईँ र मैले के गर्न सक्छौँ? क्षमा दिन कोसिस गर्नुपर्छ। अनि छैटौँ कुरा, पापमय कुराहरूलाई त्याग्नुपर्छ। ती पापमय कुराहरूलाई सहनु हुँदैन को अर्थ तपाईँ र मेरो जीवनमा राख्नु हुँदैन। यदि यस्ता खालका पापमय कुराहरू यदि तपाईँ र मेरो जीवनमा राख्यौँ भने त्यसले तपाईँ र मेरो ममा पापमय स्वभावहरू निर्माण गर्ने काम गर्छ।
बदला लिने काम गर्नु हुँदैन। बदला लिने कुराहरूलाई परमेश्वरमा राखिदिनुपर्छ। मत्ती 6:14 र 15, क्षमा पाउन क्षमा दिनुपर्छ। अनि 9 नम्बरमा पुरानो रिसको साटो क्षमाशील भएर प्रेमलाई हृदयमा राख्नुपर्छ। मलाई अनौठो लाग्यो। अनि अहिले देश नेपालमा चुनावी वातावरण छ, तपाईँ र हामी सबैलाई थाहा छ। अनि अनौठो कुरा के लाग्यो भन्दा एउटा प्रभुलाई नचिनेको व्यक्तिको जीवनमा पनि त्यस्तो प्रेम र क्षमाको कुराहरू मैले भेटाइराखेको थिएँ। अनि अहिले देशभरिको सबैभन्दा बढी भाइरल अथवा पछिल्लो शब्द भाइरल भन्ने जुन एकदमै जहाँ पनि त्यही सुनिराखेको कुरा काठमाडौँ महानगरपालिकाको निर्वाचन र भरतपुर महानगरपालिकाको निर्वाचनको बारेमा। भरतपुर महानगरपालिकाको निर्वाचन भन्दा पनि काठमाडौँको महानगरपालिकाको निर्वाचनको अपडेटहरू हेर्नको लागि मानिसहरू मिनेट मिनेटमा सोसल मिडिया हेरिराखेका छन्। र त्यहाँ एउटा स्वतन्त्र उम्मेदवार हुनुहुन्छ बालेन शाह भन्ने एकजना व्यक्तिले, मैले ल्याउन खोजेको कुरा चाहिँ त्यो व्यक्तिले आफ्ना समर्थकहरूलाई के भन्दै हुनुहुन्थ्यो भने कुनै पनि व्यक्तिलाई खराब कुरा नभन्नुहोस्, गाली पनि नदिनुहोस्। हेर्नुहोस्, हामीले प्रेम गर्नुपर्छ। उहाँको अर्को प्रत्याशी उम्मेदवारले उहाँको बारेमा नराम्रो कुराहरू बोल्दै गर्दाखेरि उहाँले मिडियासँग के भन्दै हुनुहुन्थ्यो, उहाँ मेरो बुवा आमा जस्तो हुनुहुन्छ, उहाँले जे भने पनि मलाई केही छैन, उहाँको आशीर्वादले म जित्न लागिराखेको छु। What kind of right thought, एकदम पोजिटिभ जुन प्रकारको थोट छ, मलाई एकदमै त्यो कुराले अलिकति टच गर्यो, छोयो। अब प्रभुलाई नचिनेका मानिसको जीवनमा त त्यस्तो प्रकारको स्वभावहरू देखिराखेका छौँ भने प्रभुलाई चिनेका मानिसको जीवनमा त यो कुरा अझ धेरै हुनपर्छ। प्रिय, मैले जुन कुराहरू देखेँ, वाओ कस्तो राम्रो, उसको बारेमा पटक पटक नराम्रो बोलिरहेका मानिसलाई उनीहरू मेरो बुवा आमा समानको व्यक्तिहरू हुन्, उहाँले गाली गर्दाखेरि पनि मलाई आशीर्वाद लाग्छ भनेर त्यो व्यक्तिले सम्बोधन गर्दैन। उहाँका समर्थकहरूले अरूलाई अलि उटपट्याङ खालको नारा लगाउँदै गर्दा उहाँले भन्दै हुनुहुन्थ्यो कि कसैलाई पनि सराप्ने खालको, दोष दिने खालको नारा नलगाउनु भन्दै हुनुहुन्थ्यो। कस्तो राम्रो कुराहरू। अब प्रियहरू, म तपाईँहरूको बिचमा निचोडको रूपमा आउँदै गर्दा परमेश्वरले सिद्ध व्यक्ति होइन, तर नम्र हृदय भएका पुरुष र स्त्रीहरूको खोजी गर्नु। सिद्ध होइन, हामी कहिले पनि सिद्ध हुन सक्दैनौँ यस पृथ्वीमा। जब प्रभुको दोस्रो आगमन भइसकेपछि सधैँ उहाँसँग रहनेछौँ, त्यसपछि सिद्धता आउनेछ। पहिलो कोरिन्थी 13:13 हामी के देख्छौँ? अहिले हामी ऐनामा धमिलो देख्छौँ, त्यस बेला छर्लङ्गै देख्नेछौँ। भनाइको अर्थ अहिले सबै कुरा बुझ्न सक्दैनौँ, तर त्यतिखेर हामी सबै कुरा बुझ्न सक्नेछौँ। हामी सिद्ध व्यक्ति बन्न सक्दैनौँ होला, तर सँगै हिँड्न अवश्य सक्छौँ। एउटा घर परिवारको रूपमा, श्रीमान श्रीमतीको रूपमा, घर परिवारका सदस्यहरूको रूपमा, नलनलीका सदस्यहरूको बिचमा हामी धेरै पटक रोएका छौँ अनि सँगै हाँसेका पनि छौँ, अनि समस्या र द्वन्द्व भएर गएका पनि छौँ। यी कुराहरू हाम्रो जीवनमा आइ नै रहन्छन्। नरुने मान्छे प्राय संसारमा कोही पनि छैन। कतिजना पीडा, गाह्रो, कठिन अवस्थाले रोएका छन्, कतिजना खुसीले रोएका छन्, कतिजना जीवनमा प्रभुको आनन्द र शान्तिको कारणले हाँसेका छन्, कतिजना मानिसहरू अरूलाई खुसी गरेर हाँसेका छन्। विभिन्न द्वन्द्व र समस्याहरू भए तापनि परम प्रभु तपाईँ र मेरो यात्रामा सँगै हुनुहुन्छ। प्रियहरू, यो कुरालाई कहिले पनि तपाईँ र मैले बिर्सनु हुँदैन। हरेक व्यक्तिले जब प्रेम र क्षमालाई, यहाँ जबे भएको छ, टाइप गर्दा मिस्टेक, हरेक व्यक्तिले जब प्रेम र क्षमालाई निरन्तर अभ्यास गरेर अघि बढ्न अत्यन्त आवश्यक। प्रेम र क्षमालाई अभ्यास गरेर अगाडि बढ्यौँ भने सिद्ध होइन, सफल पनि होइन, तर सुखी व्यक्ति बन्न सक्छ। सुखी र आनन्दित व्यक्ति बन्नु इसाई जीवनको ठुलो लक्ष्य हो। सफल र सिद्धतातिर जानु हुँदैन। जब सफल र सिद्धतातिर जान थाल्छौँ अनि समथिङ is रङ, केही कुरा खराब हुन थाल्छ। सफल र सिद्धताको कुरा होइन, तर सुखी व्यक्ति र सन्तुष्ट व्यक्ति हामी बन्न सक्छौँ। जब क्षमा दिन कठिन हुन्छ तब परमेश्वर कहाँ आउनुहोस्, जसले तपाईँ अनि मलाई शक्ति दिनुहुन्छ र उहाँद्वारा नै हामी सबै कुरा गर्न सक्छौँ। र परमेश्वरको जीवित वचनले तपाईँ र मलाई यो कुराको शक्ति दिन्छ। लेविस स्मिथेस भन्ने व्यक्तिले एउटा महत्त्वपूर्ण यहाँनिर स्टेटमेन्ट दिनुभएको छ, क्षमा एउटा यात्रा हो। कहिलेकाहीँ यो सबैभन्दा लामो बाटो हो। कतिजनाले 30 वर्षपछि पनि क्षमा लेनदेनको कुराहरू आउन सक्छ। पूर्ण चङ्गाईको गन्तव्यमा पुग्न अघि धेरै समयहरू यही बाटोमा खर्च गर्नुपर्ने। तर असल कुरा चाहिँ यही हो कि बाटो लामो भए तापनि र यसले धेरै समय लिए तापनि हामी यात्राकै क्रममा निको पारिएका हुनेछौँ। क्षमा लेनदेनको प्रक्रिया लामो बाटो हो, तर पनि तपाईँ र हामी निको पारी यो बाटोमा हिँड्दै गर्दा अवश्य निको पारिन सक्छौँ। अब तपाईँले कल्पना गर्नुहोस्, विचार गर्नुहोस्, क्षमा यति धेरै शक्ति छ, यो ईश्वरीय क्षमा ईश्वरीय सम्बन्धसँग जोडिएको छ। आज तपाईँको जीवनको कुन क्षेत्रमा तपाईँ कसरी यात्रा गर्दै हुनुहुन्छ र यो यात्रामा येशू तपाईँ र मेरो सँगसँगै हुनुहुन्छ। आज क्षमापनको बारेमा बताउँदै गर्दाखेरि हामीमा मिसअन्डरस्ट्यान्डिङ हुने कुराहरू, गलत बुझाइका कुराहरू, हाम्रो हृदयमा रहेका कतिवटा तिक्तताका कुराहरूलाई अब राख्न आवश्यक हुँदैन। यदि तपाईँ र मैले घरमा 4-5 दिनसम्म भाँडा नमाजी राख्यो भने के हुन्छ? त्यो बजारबाट किनेर ल्याएको सेन्ट फर्के जस्तो हुन्छ? हुँदैन, गनाउन थाल्छ। बासी भात राख्यो भने, बासी भात खायो भने त्यसले राम्रो परिणाम दिँदैन। त्यसैले हाम्रो जीवनमा कतिपय यस्ता कुराहरू, सडेका कुराहरू, काम नलाग्ने कुराहरू, तिक्तताका कुराहरू छन् भने प्रियहरू, आजभन्दा करिब 2000 वर्ष अगाडि सबै कुरालाई येशूले कलवरीको क्रुसमा सबै बलिदान गरिसक्नुभयो। अब यो जीवन तपाईँ र मेरो आफ्नै जीवन हो, यो जीवन प्रभुको जीवन हो। परमेश्वरले हामीलाई जुन जीवन दिनुभएको छ, पावलले भने जस्तै गलाती 2:20 लेखिएको छ, अब उपरान्त जिउने म होइन, ख्रीष्ट ममा जिउनु। अनि मैले धेरैचोटि भन्ने गर्छु, फिलिप्पी 1:21 जिउनु ख्रीष्ट हो भने मर्नु मेरो लागि लाभ हो। अब यो जीवन जुन छ, यो जीवनद्वारा धेरै मानिसहरू आशिषित हुनुपर्छ। र तपाईँहरू मलाई थाहा छ, संसारको एउटा शक्तिशाली व्यक्ति हुनुहुन्छ जो चाहिँ एकजना हुनुहुन्छ, त्यो नेल्सन मण्डेला। नेल्सन मण्डेलाको बारेमा तपाईँले सुन्नुभएको होला। उहाँले जहिले पनि रङ्गभेदको विरुद्धमा कुरा उठाउनुभयो। धेरै लामो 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 समय जेल बस्नु, लामो समय जेल बस्नु। सायद मैले तपाईँलाई हिजो बताएँ कि बताएन, म एकपटक भन्न चाहन्छु। जब उहाँ राष्ट्रपति हुनुभयो, राष्ट्रपति भइसकेपछि उहाँले नोबेल शान्ति पुरस्कार पनि पाउनुभयो। एकचोटिको कुरा हो, जब उहाँ आफ्नो सेक्युरिटी गार्डका साथ एउटा रेस्टुरेन्टमा खाना खानको लागि जानुभयो र त्यो रेस्टुरेन्टमा खाना खान लाग्दै गर्दाखेरि उहाँ जेलमा हुँदाखेरि जुन अफिसरले उहाँलाई हेरेको थियो त्यो व्यक्ति पनि त्यहीँ खाना खाइराखेको थियो। अनि त्यही खाना खाइराखेको थियो। जब नेल्सन मण्डेला र उहाँको सेक्युरिटी गार्ड एउटा टेबलमा बस्नुभयो, अनि पल्लोपट्टि त्यो व्यक्ति बसिरहेको। जब नेल्सन मण्डेलालाई उसले देख्यो, उसको अनुहारमा यति धेरै पसिनै पसिना, पुरै पसिना बग्न थाल्यो। नेल्सन मण्डेलाले विचार गर्नुभयो कि यो व्यक्तिलाई पिरो भएर अनुहारमा पुरा अलिअलि सिगान पनि झारिराखेको। अनि त्यो समय नेल्सन मण्डेलाले त्यो जेलमा पानी माग्दाखेरि त्यो व्यक्तिले यतिसम्म नेल्सन मण्डेलाले दुर्व्यवहार गर्यो कि बोतलमा पिसाब भरेर पिसाब समेत नेल्सन मण्डेलालाई दिएको। उसलाई लाग्यो कि अब नेल्सन मण्डेला देशकै राष्ट्रपति भइसकेपछि नेल्सन मण्डेलालाई देख्दाखेरि उसलाई यस्तो गाह्रो भयो कि अब मलाई समात्नुहुन्छ, सायद मलाई पनि जेलमा हाल्नुहुन्छ। तर नेल्सन मण्डेला प्रभुको एउटा सेवक भएको कारणले गर्दाखेरि उहाँसँग क्षमाको हृदय अनि उहाँको सेक्युरिटी गार्डलाई, नेल्सन मण्डेलाको सेक्युरिटी गार्डलाई नेल्सन मण्डेलाले भने त्यो व्यक्तिलाई पनि यतै बोलाऊ, हामी सँगै खाना खान सक्छौँ। अनि बोलाउनु भयो, उसलाई धेरै गाह्रो भयो, बोलाउनु भयो, अझै अरू खानाहरू मगाउनु भयो, अझै अरू खाना मगाउनु भयो र खानुभयो र त्यो व्यक्तिको बिल पनि तिरिदिनु भयो। अनि नेल्सन मण्डेलालाई भन्नुभयो, ख्रीष्टले मलाई क्षमा गरेको कारणले गर्दा विगतमा तपाईँले के गर्नुभयो म सम्झिन चाहन्न, म तपाईँलाई क्षमा दिन्छु। हेर्नुहोस् त, जेलमा बस्दा पानी माग्दाखेरि पिसाब दिने व्यक्तिलाई क्षमा दिने हृदय कहाँबाट आयो? ख्रीष्टको हृदय। प्रियहरू, ख्रीष्टको हृदय हो। आज तपाईँ र मेरो जीवनमा यस्तो हृदय बनाउन सकौँ। र तपाईँ र मेरो छिमेकी देशमा एकजना व्यक्ति आउनुभयो धेरै वर्ष अगाडि। उहाँ कहिले पनि जिन्दगीमा विवाह गर्नु भएन, तर उहाँ मदर भन्नुभयो, मदर टेरेसा। तपाईँ र मलाई राम्रोसँग थाहा छ। उहाँले पनि नोबेल पुरस्कार नोबेल शान्ति पुरस्कार प्राप्त गर्नु। उहाँको सेवकाई पनि त्यस्तै थियो, नम्रता र प्रेमको सेवकाई। प्रेम मुस्कानबाट सुरुवात हो। प्रेम सबैले टिप्न सक्ने उपहार हो। क्षमा तपाईँ र मेरो अनुहारबाट झल्किन्छ। तपाईँ र हामीले कति धेरै क्षमा पाएका छौँ। म तपाईँहरू जतिजना धेरैजनालाई उत्साह दिन चाहन्छु। हुनसक्छ तपाईँ र मेरो जीवनमा आफ्नै जीवनमा कथा व्यथा छ, चोटहरू छ, पीडा छ, सङ्घर्षको कथा छ। हामी नेपाली भाषी मण्डलीहरू, नेपालीहरू करिब करिब 140 देशमा पुगेका छन्। झन्डै 100 देशभन्दा बढीमा नेपाली मण्डली छ। विभिन्न ठाउँहरूमा परमेश्वरले अद्भुत प्रकारले काम गरिराख्नु भएको छ। आज म तपाईँहरूलाई मेरो आफ्नै लागि पनि मलाई जुन अवसर परमेश्वरले दिनुभयो, मैले एउटै वचन 50 पटक पनि प्रचार गरेको छु। त्यो वचन हो परमेश्वरको वचन किन अध्ययन गर्नु। म तपाईँलाई उत्साह दिन चाहन्छु, परमेश्वरको वचनलाई अध्ययन गर्नुहोस्, मनन गर्नुहोस् र पालन गर्नुहोस्। जुन यो परमेश्वरको जीवित वचन छ, यो जीवित वचनले तपाईँ र मलाई हाम्रो जीवनमा ऊर्जा थपि नै रहन्छ। यदि सृष्टिकर्ता परमेश्वरले हामी पापी मानिसलाई क्षमा नदिएको कारण भए आज तपाईँ र हामीले अनन्तताको राज्यमा प्रवेश गर्नको लागि बाटो पाउने थिएनौँ। प्रिय, यसले विदाउट एनी कन्डिसन, कुनै पनि शर्त नराखी पूर्ण रूपमा मानिसका पापहरू क्षमा गर्नुभयो। त्यसैले आज तपाईँ र मैले पनि परमेश्वरबाट आनन्द र शान्ति प्राप्त गर्नको लागि एकअर्काका पाप, गल्ती, भुल, अधर्महरूलाई क्षमा गर्नुपर्छ। पछिल्लो समयमा मैले एउटा कुरा सिकेको छु, कुनै व्यक्तिले नकारात्मक कुरा गर्दैछ भने सरी है, मसँग समय छैन, म चाहिँ हिँडेँ। मैले पछिल्लो समय नकारात्मक सुन्ने कुराहरूदेखि मैले मेरो कानलाई टाढा राखेँ। Be positive in every time. Minute मिनटको समय धेरै महत्त्वपूर्ण, मिनट मिनटको समय धेरै महत्त्वपूर्ण। अनि कतिजनाले कतिजना अगुवा पास्टरहरू विश्वासीको कुरा गरिराखेका हुन्छन्, त्यो पनि म सुन्न चाहन्न। किनकि यदि कसैले अर्को व्यक्तिको कुरा काटिराखेको छ भने त्यो व्यक्तिले भोलि मेरो पनि कुरा काट्छ। यो कुराबाट पनि म धेरै टाढा छु। यदि कुनै कारणवश भेट्नै पर्यो भने चिया पिउँदै, मिठो कुराकानी गर्दै त म तपाईँलाई उत्साह दिन चाहन्छु। तपाईँहरू कतिजनालाई यदि क्षमा दिन गाह्रो भइराखेको छ भने, सम्भव छ भने तपाईँले फलफुल किनेर लानुहोस् अनि मिठो मिठो कुरा गर्नुहोस्। कुनै व्यक्तिलाई तपाईँले सम्झाउनु छ भने राम्रा राम्रा कुराहरू पहिला भन्नुहोस् अनि अन्तिममा भाइ बहिनी यो यस्तो भयो, यस्तो गर्दा कस्तो हुन्थ्यो होला। आज हामी के गर्छौँ, सिधा सिधा कुरा गर्छौँ। त्यही कारणले गर्दा मानिसहरूले सुन्ने वातावरण हुँदैन, सुन्ने वातावरण हुँदैन। त्यसैले म तपाईँलाई अन्त्यमा यही उत्साह दिन चाहन्छु, हामी जुन मण्डलीमा जसरी सेवा गरिराखेका छौँ प्रियहरू, मैले बुझेका तिनवटा महत्त्वपूर्ण कुराहरू छन्। यो हाम्रो जीवनमा लागू गर्ने कुरा पनि हो, यो क्षमा सँगसँगै आउँछ। पहिलो कुरा, सबैजना मिलेर सृष्टिकर्ता परमेश्वरलाई आत्मा र सत्यतामा आराधना गर्ने ठाउँ मण्डली परिवार। भवनमा भेला हुन्छौँ, यो मण्डली हामी जो जो भेला हुन्छौँ हामी आफै मण्डली हौँ। दोस्रो कुरा हो परमेश्वरको जीवित वचनबाट सिक्ने कुरा। तेस्रो कुरा हो एकअर्कालाई वास्ता र भेटभेट गर्ने कुरा। आज क्षमा र प्रेमले तपाईँ र हामीले धेरैभन्दा धेरै मानिसलाई परमेश्वरको राज्यमा निर्माण गर्न सक्छौँ। हामी सबैलाई परमेश्वरले आशिष दिनुभएको होस्। आउनुहोस् हामी छोटो प्रार्थना गरौँ। सर्वशक्तिमान जीवित परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। प्रभु, हाम्रो आफ्नै चाहना होइन, जुन क्षमा तपाईँसँग जोडिएको कुरा हो। क्षमाले स्वर्ग र पृथ्वीलाई जोड्ने काम गर्छ, क्षमाले चङ्गाईको काम गर्छ। यदि हामीलाई क्षमा दिन कठिन भइराखेको छ भने हे प्रभु, हामीलाई क्षमा लिन र दिनको लागि तपाईँले हामीलाई नम्र, इमान्दार र विश्वासयोग्य बनाउनु।
हामी जतिजना करिब 112 जना मसहित जोडिएका छौँ, हामी एक एकको जीवनमा तपाईँ परमप्रभु परमेश्वरले अनुग्रह गर्नुहोस्, हामीलाई शक्ति दिनुहोस् प्रभु। हामी आफ्नै शक्ति बल बुद्धिले केही पनि गर्न सक्दैनौँ, यसको लागि तपाईँको अनुग्रह र शक्ति हामीलाई दिनुहोस्। दिन दिनको जीवन क्षमाको जीवन हामीलाई बनाउनुहोस् प्रभु। जसरी हामीले सुनिराखेका थियौँ नम्रताको बारेमा अब्राहम लिङ्कन, क्षमाको बारेमा नेल्सन मण्डेलाको बारेमा हामीले बातचित गरिराखेका थियौँ प्रभु। तपाईँले हामीलाई यस्तो व्यक्ति निर्माण गर्नुहोस् ताकि हरपल हाम्रा मानिसलाई क्षमा दिनुहोस्। धन्यवाद दिन्छौँ सबै कुराको लागि येशू प्रभुको नाउँमा, आमेन। हुन्छ, तपाईँहरू सबैजनालाई जय मसीह। बाँकी समय हाम्रो आदरणीय पास्टर सुन्दर सिंहज्यूले दिनुहुनेछ।